हाई साथीहरू, मकैको भात आए। ल, धेरै दिन भयो फेसबुकमा भात खाएको भिडियो नलगाएको। आज चाहिँ म मकैको भात पकाएर अनि काँक्राको अचार तिलको छोप लाएर पिरो पिरो बनाएर अकबरे खोर्सानी झ्याम्मै टोकेर है, लोकल कुखुरा काटेर चाहिँ आगोमा झरर पारेर डढाएर त्यसको भुत्ला चाहिँ डढाएको भुत्ला चाहिँ यहाँ माथि लाएर क्या मजाले यो मासुमा चाहिँ इस्कुस मिसाएको छ साथीहरू है। पहिला हामीले गाउँमा खाएको नि त, त्यसको झलझली याद भयो क्या मलाई, त्यही भएर आज चाहिँ त्यही आइटमको खाने भनेर। ल, एकदमै मुखमा पानी आइसकेको छ, त्यही भएर म धेरै बोल्न सकिनँ है। छिटो छिटो खाने काम गर्दैछु मेरो साथीहरू। ल हेर्नुहोस्, वाउ, कति मिठो, कति मिठो, कति मिठो, कति मिठो है। यो ललिताले कति धेरै खाएको भिडियोहरू लाउँछ भनेर कसै कसैलाई चाहिँ हेर्नु मन पर्दैन होला है। मन लागे हेर्नुहोस्, मन नलागे उँभो सारिदिनुहोस्, नत्र उँधो सारिदिनुहोस्। म जता सारे पनि सरिहाल्छु होइन, त्यही भएर। ल, औता खानु मन लागेको थिएन हौ यस्तो आइटम, गम्ती गम पारेर। ल खाएँ ल, खाएँ ल। साँच्चै मिठो भएछ हौ काँक्राको अचार। लोकल कुखुरामा नै अब इस्कुस मिसाउनु थालेछ होइन, इस्कुस मिसाउनु पर्छ, ओभर मिठो हुन्छ। अचार खायो भने खुर्सानी खानुपर्छ क्या फेरि। मेरो चाहिँ बानी त्यस्तो छ, खुर्सानी खाएर। आमाम, झन् सक्यो। फेरि यसो नै गर्नुपर्छ यहाँ सब्जीमा ठोस्ने पनि। हो। पहाडमा खुब खान्छ यस्तो। अहिले त मधेसे भएर खालि ब्रोइलर खाने, तर म त खासै खाँदिनँ ब्रोइलर त। मकैको भात चाहिँ यस्तो सब्जीसँग साह्रै मिठो हुन्छ। कस्तो मिठो हौ। झन् सक्यो, पानी ल्याउ त भाइ। हट तेरिका। पानी पनि फेरि रेडी बनाएन। आमा, कसले लगाएको के यस्तो साह्रो टाइटको त? झन् सर्क भाइ। हो, यस्तै सर्किँदै खाएको मिठो हुन्छ है। लोकल कुखुराको मासु, त्यसमाथि इस्कुस मिसाएर, त्यसमाथि एउटा अकबरे, अनि त मुला र काँक्राको अचार हो। जे पकाए नि पिरो चाहिँ हुनुपर्छ क्या साथीहरू। पिरो भएपछि त पानीसँग पनि जान्छ भात त।
मिठो भयो। सङ्खुवासभा जिल्लाको कागतीको नयाँ मकैको चामल मेरो दिदीले अस्ति ल्याइदिनु भएको थियो, साह्रै मिठो भयो। कुखुराको जाते, कलेजो, आन्द्रा अनि त्यो डढाको भुत्ला राखेको थिएँ है, त्यसैको पकाएको थिएँ है। माङमाईको इस्कुसको तरकारी कम्ती खाएको पहिला है, तरकारी खाएन होला कि उसिनेर खाएन होला कि, बेलुका उसिनेर खाएँ, रातभरि ओछ्यान मात्रै सुतेँ होइन। याद होला नि केटाकेटीहरूलाई बिचरा सबै विदेश गएर बिर्स्यो कि। यो मासु भन्दा यहाँ त इस्कुस मिठो भएको छ कि, इस्कुस थोरै मिठो भएको छ। आम्मा। हेलो, हजुर, मेरो पाहुना आउनुभयो। माथिल्लो घरको दाइले चाहिँ फर्सी ल्याइदिनु भएछ कि फर्सी। अब भोलि फेरि फर्सी भुटेर दाल पकाएर सोम चामलको भात खान्छ भोलि। जीवनमा पहिलोचोटि खाएको जस्तै मिठो भयो। भात त अझै खानुपर्छ जस्तो छ यार। तर अहिले चाहिँ यति खाऊँ है, एकछिनमा खाऊँ, अलि बढी फेरि मैले भात खाँदा माथि तर्छु नि। ल साथीहरू, साँच्चीकै मिठो भयो, रेला होइन, साँच्चीकै मिठो, साँच्चीकै मिठो भएको छ। ल बाई बाई सबैजनालाई।